हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। आफ्टर लङ टाइम पछि आज मैले भ्लग स्टार्ट गरेको छु। सो आजको भ्लग के बारेमा हो भन्ने कुरा त अभियसली तपाईँहरूले टाइटलबाटै थाहा पाउनुहुनेछ। आज चाहिँ हामी स्याङ्जा जाँदैछौँ अनि भाइ र बहिनीको घरमा। सो त्यही हो, अब चाहिँ हामी हिँड्न लागेको अनि मैले चाहिँ हजुरहरूलाई क्लिपहरू देखाउने नै छु। ल, मेरो बुढा पनि रेडी गरिसक्नु भएको छ अनि मेरो झोला यहाँ छ, तल चाहिँ ब्यागहरू चाहिँ राखिसक्नु भएको छ स्कुटीमा। सो अब चाहिँ हामी घरबाट निस्किन्छौँ। Bye guys.
Bye.
यस्तरी बस्ने होला। ल भएछ।
ए बाबा, मम्मी।
ल अब चाहिँ हाम्रो यहाँबाट स्याङ्जाको सफर सुरु भयो। हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ सिद्ध बाबा आइपुग्यौँ मन्दिर। यो चाहिँ सोरुम रहेको छ। हामी चाहिँ अहिले जोरधारामा नास्ता खानलाई पसेको। अब चाहिँ हामी नास्ता खान्छौँ। नास्तामा चाहिँ के के रहेको छ भन्ने देखाउँछु ल। नास्तामा चाहिँ पकौडा, चुकाउनी, चिसो। मेरो बुढा चाहिँ यता हुनुहुन्छ। ल अब चाहिँ हामी खान्छौँ। हल्का चिसो भएछ है यो, तातो तातो मिठो हुन्छ नि होइन, तातो तातो मिठो हुन्छ क्या, चिसो भएछ। खोल्नु त। हामीले चाहिँ यहाँ नास्ता खाइसक्यौँ। अब चाहिँ हामी फेरि लाग्छौँ। त्यही हो। बाहिर त कस्तो गरम छ राइडर चाहिँ, बाहिर यस्तो घाम चर्किरहेको छ। कति घन्टामा लाग्छ अझै? 2 घन्टा। ओ my God. ल अब चाहिँ जानुपर्छ फेरि। ओइ ओइ धन्य। हामी चाहिँ अब 2 घन्टामा बल्ल स्याङ्जा पुग्छौँ होला। अब त्यहाँबाट फेरि कतापट्टि हो थाहा छैन नि त हामीलाई भाइको घर। अहिलेलाई चाहिँ एकछिनलाई चाहिँ हामीले ट्याङ्की फुल गरेर हिँडेको छौँ। अब फेरि उतै गएर खानुपर्छ ल। अनि साथीहरू, गर्मी घाम भए पनि यस्तो चिसो हावा छ, शीतल छ के यो पाल्पामा, लास्टै शीतल। ओ my God.
बचपनको घर बचपनको।
अब चाहिँ राइडर चेन्ज गर्नु पर्यो, उसलाई पनि थकाइ लाग्यो नि त, त्यही भएर म चाहिँ अब यहाँबाट एकछिनसम्म मैले ड्राइभ गर्छु, त्यसपछि उसले नै चलाउनुहुन्छ।
ल अब चाहिँ हामी यहाँबाट लगभग हामी कहाँ आइपुग्यौँ, आर्य भन्ज्याङ आइपुग्न लाग्यौँ। अब चाहिँ हाम्रो धेरै टाढा छैन। हेलो हेलो, मजा आइरहेछ यहाँ ड्राइभ गर्न। कतिमा ड्राइभ गरिरहेको छु, मेरै बुढाले गर्नुहुन्छ बिचरा, धेरै पछि गर्दैछु मैले। शीतलको मजा लिँदै हिँड्दैछौँ हामी बुढाबुढी दुईजना चिलमा। चिलाङ्दी आइपुगेछौँ हामी चाहिँ। अब आर्य भन्ज्याङ आइपुग्न लाग्यौँ। मजा आएको छ दुईजना मात्रै। अनि यहाँ बाटो चाहिँ एकदम खाली छ नि त, ट्राफिक जाम पनि छैन। मजाले चिलमा बिस्तारै बिस्तारै हामी चाहिँ अब हाम्रो गन्तव्यतिर पुग्न पुग्न लागिसक्यौँ। सो अब चाहिँ हजुरहरूलाई उहीँ गएर देखाउने नै छु भाइहरूसँग बहिनीहरूसँग भेट भएको।
दामी छ बाटो।
मजाको बाटो छ, एकदम राम्रो। यो चाहिँ सिधै रामपुरको बाटो हो। पोखरा चाहिँ यहाँबाट नजिक हुन्छ पनि, अनि बाटो पनि एकदम राम्रो छ, दामी छ है।
बाटो पनि राम्रो छ।
यस्तो रहेको छ।
एकदमै।
हामी चाहिँ यो असर्दी भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ बाटोको बिचमा बाटोको साइडमा टक्क प्रतीक्षालय बनाइदिएको रहेछ बस्नलाई। सो हामी चाहिँ यहाँ एकछिन बसेर पानी र अनि घरबाट ल्याएको सेलरोटी छ यो, सेलरोटी ब्रेक खाँदै बसिरहेछौँ। यहाँको यस्तो ब्याकग्राउन्ड हेर्दै मजा आयो, यस्तो दामी हो। हामी चाहिँ दुईजना चिलमा then त पानी।
पनि रहेछ है,
एकछिनको विश्रामपछि हामी चाहिँ फेरि कन्टिन्यू लाग्यौँ रामपुरतिर। त्यही हो, अब चाहिँ हामी रामपुर पुग्न धेरै समय छैन।
मनाङ जाने भयो भने त्यहाँबाट ठिक रहेछ है, त्यहाँबाट मनाङ जाने।
हामी चाहिँ यहाँ बाटो अलमल भएर कता कता डुल्दा डुल्दा अझै पनि पुगेको छैन बहिनीको घर। बाटो चाहिँ यस्तो रहेको रहेछ।
ओ भाइ आयो रातो
हामी चाहिँ अझै हिँड्दैछौँ। बल्ल झुलुङ्गे पुल आयो। आमा, हिँड्दा हिँड्दा डढेर कालै भएर बिजोग भए बिजोग।
माथि
हामी चाहिँ बल्ल खासा आइपुग्यौँ। अझै यहाँबाट कता हो भन्ने केही थाहा छैन हामीलाई। मलाई त बेसी थक्यो लाएर यहीँ भुइँमा बसिदिएँ म त। ल यहाँनिर भाइ चाहिँ लिन आउँदैछन् रे, ऊ चाहिँ जाममा परेर बिजोग छ। यति बेला त हामी पोखरा गए नि पुग्थ्यौँ होला हो, गाह्रो भयो। बल्ल लिने मान्छे आए। आमामामा, कम दुःख भयो, हामी यहाँ पीडित झैँ भयौँ।
हजुर माथितिर हो।
यो त यो बाटो बहुत जानु भएको छ। यो माथि त यस्तो छ नि बाटो, हेर्नु त लडेरमा।
ए बा,
यता गुल्मी उसबाट ठिक हुन्छ त।
यताबाट जाने बाटो छ।
ओ भाइले गाइड गर्दै लैजाँदै बल्ल आइपुग्यौँ। भाइले लिन आएर अब चाहिँ आइएला पुगेला जस्तो छ।
त्यही
है ल, फाइनल्ली भाइको घरमा आइपुग्यौँ। राम्रो रहेछ त,
2 बजी घर
2 बजे घर न त।
यार।
जिल्लाको माइत होइन, माइत सरी सरी। हामी चाहिँ फाइनली बहिनीको घरमा प्लस माइतमा आइसक्यौँ। अनि आएर पनि खानासाना खाएर हामी चाहिँ यस्तो अब दिनभरि हिँडेको थकेला हो नि त। अब हामी चाहिँ फर्स्टचोटि यता आएको, त्यही भएर चाहिँ बेसी हामीलाई गाह्रो भयो।
उतार्यौँ। लास्टमा हामी चाहिँ आयौँ, आएर अब खानासाना खाएर हामी चाहिँ अब सुत्न लागेको। मेरो बुढा चाहिँ स्लिप गर्न रेडी भइसक्नुभयो। म पनि अब सुत्छु। त्यही साथीहरू, लास्टसम्म हेरेर भिडियोलाई माया गरिदिनु होला, इन्जोय